नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई विज्ञान तथा प्रविधि कक्षा 5 अर्थात् साइन्स एन्ड टेक्नोलोजी क्लास 5 को Unit 2 Information and Communication Technology च्याप्टरको exercise Nepali र इङ्ग्लिस दुवै मिडियममा ल्याइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियो हेरिसकेपछि यदि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला। सुरु गरौँ आजको क्लास। यहाँनिर अभ्यासमा मैले तपाईहरुलाई योभन्दा अगाडि यो च्याप्टरको दुईवटा यो सोलुसनहरू राखिसकेको छु र यो चाहिँ तपाईहरुको पार्ट 3 भयो यो च्याप्टरको। र है त ल सुरु गरौँ। 1 नम्बरमा छ, सही विकल्पमा टिक चिन्ह लगाउनुहोस्। Put the tick mark on the correct option. यहाँनिर कमा छ, यहाँ चित्रहरू दिएको छ है। ल यहाँ हेर्नुहोस् त, which of the following is the icon for MS Paint? MS पेन्टको लागि यहाँमध्ये कुन चाहिँ आइकन मिल्छ भन्दा यो आइबी नम्बरको, यो फोर्थ नम्बरको यो चाहिँ एमएस पेन्टको भयो, यो अगाडिको वर्डको भयो, यो एक्सेलको भयो, यो पावर पोइन्टको भयो र यो चाहिँ के भयो त पेन्टको भयो है त। ल अब ख नम्बरमा हेर्नुहोस् त, यहाँ एउटा चित्र दिएको छ। चित्रमा दिएको टुलको नाम के हो? What is the name of the tool given in the picture? यसको राइट एन्सर हुन्छ म्याग्निफायर है। ल गमा छ, बनाइएको चित्र मेटाउन तल दिएका मध्ये कुन चाहिँ टुलको प्रयोग गरिन्छ भन्दा इरेजर टुलको प्रयोग गरिन्छ। यो अ नम्बरको भयो। अब हामी घ नम्बरमा जाउँ। यहाँनिर एउटा ट्राफिक लाइट दिएको छ। यो ट्राफिक लाइट बनाउनको लागि यहाँ कुन कुन सेपहरू प्रयोग भएका छन् भनेर सोधेको छ क्वेसनले। चित्रमा जस्तै ट्राफिक लाइटको चित्र बनाउन दिएका मध्ये कुन सेप प्रयोग गरिन्छ? ल, which of the given shapes is used to make a picture of a traffic light like the one shown in the picture? यसको राइट एन्सर हुन्छ आयताकार र वृत्ताकार, रेक्ट्याङ्गल एन्ड सर्कल। क्वेसन नम्बर ङमा छ, कम्प्युटरको किबोर्डको माथिल्लो र तल्लो लहर बीचको लहरलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ होम रो। इङ्ग्लिसमा छ, what is the row between the upper and lower row on the computer keyboard called? Home row भइहाल्यो होइन। त्यसै गरी चमा छ, टेक्स्टको दायाँतिरको अक्षर वा अङ्क मेटाउन कुन कीको प्रयोग गरिन्छ? यसको चाहिँ क्वेसन इङ्ग्लिसमा हुन्छ, which key is used to delete the letter or number to the right of the text? Right साइडको चाहिँ के, राइट साइडको चाहिँ टेक्स्ट डिलिट गर्नको लागि हामीले ब्याक स्पेस युज गर्छौँ भने लेफ्ट साइडतिरको डिलिट गर्न पर्यो भने डिलिटले नै डिलिट हुन्छ है किबोर्डको। 6 नम्बरमा छ, कुनै फाइलको डकुमेन्ट सेभ गर्न तलका मध्ये कुन कमान्ड प्रयोग गरिन्छ? Which of the following command is used to save a document in a file? यसको राइट एन्सर हुन्छ कन्ट्रोल प्लस एस। अब हामी ज नम्बरमा जाउँ। वर्ड प्रोसेसरमा टेबल बनाउनको लागि कुन ट्याबमा क्लिक गर्नुपर्छ? यसको चाहिँ इङ्ग्लिसमा हुन्छ, which tab should be clicked to create a table in the word processor? यसको राइट एन्सर हुन्छ इन्सर्ट। ल अब हामी 2 नम्बरमा जाउँ। तल दिएका भनाइ ठिक भए ठिक र गलत भए बेठिक चिन्ह लगाउनुहोस्। Put tick if correct and cross if wrong. ल तपाईहरुलाई यहाँनिर कमा छ, फिल विथ कलरको सहायताबाट रङ भर्न आकृति बन्द हुनुपर्छ। यो ठिक भयो। To fill the color with the help of fill up color the shape must be enclosed. Shape चाहिँ इन्क्लोज्ड हुन पर्यो क्या, बन्द हुन पर्यो, त्यो ओपन हुन भएन है। ल ख नम्बरमा छ, कम्प्युटर प्रोग्रामको विन्डोज एक्सेसरिज भित्र एमएस पेन्ट रहेको हुन्छ। ठिक भयो। MS Paint is present in the Windows accessories of the computer program. गमा छ, एमएस पेन्टको सहायताबाट कम्प्युटरमा भएका चित्र पेस्ट गरी आफूलाई चाहेको रङ भर्न सकिन्छ। पेन्टबाट त हामी कलर गर्छौँ। With the help of MS Paint you can paste the pictures on the computer and fill in the color you want. यो चाहिँ स्टेटमेन्ट राइट छ। घमा छ, एमएस पेन्टमा सेभ गरेको चित्रलाई आफूले चाहेको बेला फेरि ओपन गरेर हेर्न वा एडिट गर्न मिल्दैन। यो हाम्रो स्टेटमेन्ट चाहिँ रङ छ। Save the picture in the MS Paint can not be opened, viewed or edited. यो गलत भइहाल्यो। अब चाहिँ हाम्रो ङ नम्बरमा छ, एमएस पेन्टमा इरेजरको रङ ब्याकग्राउन्ड कलरको भन्दा फरक हुन्छ। गलत भइहाल्यो। In MS Paint the eraser color is different from the background color. यो चाहिँ हाम्रो रङ स्टेटमेन्ट भयो। अब 4 नम्बरमा छ, वर्ड प्रोसेसरको सहायताले कम्प्युटरमा कुनै पनि टेक्स्ट सम्पादन गर्न सकिन्छ।
राइट। अनि text can be edited on a computer with the help of word processor. यो हामीले त वर्ड प्रोसेसरबाट नै हामीले टेक्स्टहरूलाई एडिट गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ होइन। यो त राइट स्टेटमेन्ट भयो। ल, अब 6 नम्बरमा छ क्रसर र त्यसपछिको टेक्स्टलाई एक स्टेप अघि सार्न हामी स्पेस बारको प्रयोग गर्छौँ। हामी स्पेस बार थिचेपछि क्रसर चाहिँ सर्छ नि त होइन। हो, त्यो हाम्रो राइट, यो चाहिँ स्टेटमेन्ट ठिक छ। Space bar is used to move the cursor and subsequent text one step forward. तपाईँले म सँगसँगै यहाँनिर प्रोनाउन्सिएसन पनि सिक्नु है। इङ्ग्लिस मिडियमको भाइ बहिनीहरू, तपाईँहरू क्लास 4बाट आउनुभएको छ भर्खरै होइन। ल, अब एच नम्बरमा छ F3 file वा फोल्डर रिनेम गर्न प्रयोग गरिन्छ। F3 is used to rename the file or folder. यो राइट छ। त्यसै गरी अब हामी आई नम्बरमा जाउँ। किबोर्डमा टाइप गर्न मध्य औँलाको प्रयोग गर्नुपर्छ। यो बिचको फिङ्गरको चाहिँ प्रयोग गर्नुपर्छ होइन भनेको छ। किबोर्डमा टाइप गर्नको लागि only the middle finger should be used to type on the keyboard हो त? होइन नि त, अरू पनि हामीले सबै औँलाबाट हामीले टाइप गरेर हुन्छौँ होइन। अनि गुगल सिट वर्ड प्रोसेसरको उदाहरण हो। यो होइन, गुगल सिट वर्ड प्रोसेसरभित्र पर्दैन, यो छुट्टै गुगलभित्रको भइहाल्यो। ल, यो चाहिँ स्टेटमेन्ट के छ? रङ छ। अब हामी 2 नम्बरमा जाउँ। खाली ठाउँमा उपयुक्त शब्द छानेर भर्नुहोस्। Fill in the blanks by choosing the appropriate word from the list. यहाँनिर के के छ वर्डहरू हेर्नु त। Select, text, file size, save होइन, यो चारवटा छ। र यसलाई हामीले के गर्नु पर्यो, यहाँ तल चाहिँ खाली ठाउँमा भर्नु पर्यो। बनाइएको चित्र सेभ गर्न सेभ ट्याबमा क्लिक गर्नुपर्छ। Save tab must be click to save the created image. MS पेन्टमा शब्दहरू लेख्न टेक्स्ट टुलको प्रयोग गरिन्छ। Text tool is used to write the word in MS Paint. यो राइट छ। पेन्सिल, इरेजर, ब्रसको आकार घटबढ गर्न फाइल साइज कमान्डको प्रयोग गरिन्छ। टु चेन्ज होइन, to change the size of the pencil, eraser or brush, file size command is used. So अब हामी डी नम्बरमा जाउँ। चित्रको चाहेको भाग कट, कपी, क्रप, रिसाइज वा रोटेट गर्न त्यो भागलाई पहिले सेलेक्ट गर्नुपर्छ। To cut, copy, crop, resize or rotate the desired part of the image, we should first select the part. ल, अब हामी 4 नम्बरमा जाउँ। जोडा मिलाउनुहोस्। यहाँनिर तपाईँले यसलाई चाहिँ सिधा सिधा लेख्नु होला। मैले यहाँनिर यसरी क्रस गरेको छु। यसलाई सिधा सिधा आफ्नो कपीमा लेख्नु है। ल, यो भनेको टेक्स्ट टुल भयो, यो चाहिँ सेप फिल टुल भयो, यो कलर फिल टुल छ र यसलाई हामी पेन्सिल टुल भन्छौँ है त। ल, अब हामी अर्को क्वेसनमा जाउँ। यो पनि जोडा मिलाउनु पर्ने छ। कन्ट्रोल जेड भनेको एक स्टेप ब्याक जान, अन्डु डकुमेन्ट प्रिन्ट गर्न। सिधा सिधा लेख्नुहोस् ल जोडा मिलाउनको लागि। अनि कन्ट्रोल पीको चाहिँ यहाँनिर छैन, यो प्रिन्ट हो खासमा, यहाँनिर प्रिन्ट चाहिँ छैन है। कन्ट्रोल एक्सको छ सेलेक्ट गरिएको भाग कट गर्न, अनि एस भनेको सेभ गर्न, ए भनेको सबै डकुमेन्ट सेलेक्ट गर्न है। ल, यो यसको चाहिँ यो पेस्ट गर्न कन्ट्रोल भी हुन पर्ने हो। यहाँनिर अब कन्ट्रोल पी छ, पी भनेको प्रिन्ट भयो। यो पेस्ट गर्नको लागि यहाँनिर कन्ट्रोल भी हुनपर्छ, त्यसैले यहाँनिर चाहिँ यो बाँकी एउटा रहेको छ, यतापट्टि बाँकी रहेको छ है। ल, यसलाई अब तपाईँहरूले यहाँनिर भी गरेर अनि यहाँ गर्न मिल्छ। पीको सट्टा भी लेख्नुभयो भने कट र कपी गरिएको भाग पेस्ट गर्न भनेर गर्न मिल्छ। अब यो टिचरलाई सोध्नुहोस् है त। बी नम्बरमा यो इङ्ग्लिस मिडियममा चाहिँ फेरि मिलाएर दिएको छ, हेर्नुहोस् त। नेपाली मिडियममा त्यस्तो छ, इङ्ग्लिस मिडियममा फेरि यहाँनिर ल हेर्नुहोस्, कन्ट्रोल जेड भनेको to go one step back, undo, P भनेको टु प्रिन्ट the document, अनि एक्स भनेको to cut the selected part, अनि एस भनेको to save the document, and C भनेको copy the selected part, and A भनेको के त to select all the documents है। ल हेर्नुहोस्, इङ्ग्लिस मिडियममा चाहिँ यसलाई पी गरेर यतापट्टि प्रिन्ट गरेको छ। यहाँ चाहिँ यहाँ पी छ तर यतापट्टि प्रिन्टवाला चाहिँ छैन नि त, त्यही भएको है। ल, अब हामी क्वेसन नम्बर 5 मा जाउँ। एन्सर the following questions. अनि यहाँनिर छ कमा, सूचना र सञ्चारमा के फरक छ? उदाहरणसहित स्पष्ट पार्नुहोस्। What is the difference between information and communication? Explain with examples. सूचना र सञ्चारमा के फरक छ भन्दा सूचना के हो त? तथ्य, ज्ञान वा सन्देशलाई सूचना भनिन्छ। सञ्चार के हो? सूचना वा सन्देश आदान प्रदान गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। यसले चाहिँ के गर्छ? जानकारी दिन्छ। यसले जानकारी आदान प्रदान गराउँछ र सूचनाले मौसमको जानकारी, परीक्षा तालिका आदि दिन्छ भने सञ्चारले फोनमा कुरा गर्ने, इमेल पठाउने आदि काम गर्छ। यसको इक्जाम्पल के छ? जस्तै आज वर्षा हुन्छ भन्ने चाहिँ कुरा सूचना हो भने पछि चाहिँ रेडियो वा मोबाइलबाट यो खबर फैलाउनुलाई के भनिन्छ? सञ्चार भनिन्छ है।
यहाँनिर इङ्ग्लिस मिडियममा पनि लेखिएको छ। इङ्ग्लिस मिडियमको भाइ बहिनीहरूले इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ। Information is fact, knowledge or message भने communication is the process of exchanging information of the messages. So information that provides the knowledge or information भने communication, it enables the exchange of information. इन्फर्मेसनको इक्जाम्पल्सहरू के के छ? वेदर अनि weather reports, examination schedules etcetera भने कम्युनिकेसनको हुन्छ talking on the phone, sending emails etcetera. मैले यहाँनिर इक्जाम्पल पनि राखेको छु। The statement "It will rain today", यदि चाहिँ पानी पर्छ आज भन्नु चाहिँ इन्फर्मेसन हो भने spreading this message through the radio, television or mobile phone is communication. ल, ख नम्बरमा छ, सूचनाका स्रोतहरू के के हुन्, उदाहरणसहित वर्गीकरण गर्नुहोस्। What are the sources of information? Clarify with the examples. सूचनाको स्रोतहरूलाई मुख्य दुई भागमा वर्गीकरण गर्न सकिन्छ, प्राथमिक स्रोत र द्वितीय स्रोत, होइन? प्राथमिक स्रोतमा प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्ने सूचना जस्तै अन्तर्वार्ता, इन्टरभ्यू, प्रत्यक्ष अवलोकन, सर्वेक्षण भयो भने द्वितीय स्रोतमा के हुन्छ? पहिले नै सङ्कलन गरिएको सूचनाबाट प्राप्त सूचना जस्तै पुस्तक, समाचारपत्र, इन्टरनेट, पत्रिका के भयो त हाम्रो द्वितीय स्रोतहरू भयो। त्यसै गरी इङ्ग्लिस मिडियममा पनि छ। इङ्ग्लिस मिडियमको भाइ बहिनीले चाहिँ यसलाई हेरेर लेख्न सक्नुहुन्छ। तपाईँहरू एकदमै जान्ने हुनुहुन्छ है त। मैले अर्को क्वेसनमा गएँ। ल, ग नम्बरमा सञ्चारका प्रकार उल्लेख गरी प्रत्येकको छोटकरीमा वर्णन गर्नुहोस्। Mention the types of communication and describe each in the brief. जस्तै सञ्चारको प्रकार के के हुन्छ? मौखिक, जसलाई हामी भर्बल कम्युनिकेसन भन्छौँ, त्यसको परिभाषा के हुन्छ? बोली वा शब्द प्रयोग गरेर गरिने सञ्चार, जस्तै उदाहरणको लागि टेलिफोनमा कुरा गर्नु, कक्षामा शिक्षकले पढाउनु। र खमा छ लिखित सञ्चार, जुनलाई चाहिँ हामी लेखेर गरिने सञ्चार भन्छौँ। यसको उदाहरण छ पत्र, इमेल, सूचना पत्र। ल, त्यसै गरी 3 नम्बरमा छ साङ्केतिक सञ्चार, नन भर्बल कम्युनिकेसन। यसलाई हामी इसारा, सङ्केत वा हावभावद्वारा गरिने सञ्चार भन्छौँ। जस्तै उदाहरणको लागि हात हलाउने, ट्राफिक सिग्नल दिने, होइन? यस्तो भनेको के हो? बाई बाई भने होइन त? हो, त्यस्तो भनेको, यस्तो भनेको ठिक छ भने किन हो? यसरी यो के भयो त? यो चाहिँ साङ्केतिक सञ्चार भयो। र इङ्ग्लिस मिडियममा हुन्छ भर्बल कम्युनिकेसन। म सँगसँगै प्रोनाउन्सिएसन गर्नु ल, प्रोनाउन्सिएसन गर्न गाह्रो हुन्छ भने communication carried out through spoken words, examples talking on the telephone or teacher teaching in the classroom. अनि यसको चाहिँ 2 नम्बरमा छ written communication, communication carried out through writing, examples letters, emails and notice. त्यसै गरी 3मा छ non verbal communication, the communication carried out through the gestures, sign or body language. Examples waving a hand, traffic signal, etc. घ नम्बरमा छ कम्प्युटरका विभिन्न भागको नाम लेखी तिनीहरूको इनपुट, आउटपुट, प्रोसेसिङ र भण्डारण डिभाइसमध्ये कुन कुन हुन् छुट्याउनुहोस् भनेको छ। जस्तै name the various parts of the computer, distinguish between input, output, processing device अनि स्टोरेज डिभाइस। कम्प्युटरका विभिन्न भागहरू यहाँ लेखिएको छ। जस्तै प्रकार के हो त? किबोर्ड इनपुट भयो, mouse input, scanner input, monitor output, printer output, speaker output, CPU processing device, hard disk storage device, pen drive storage device and CD DVD storage device. ल, त्यसै गरी अब ङ नम्बरमा जाउँ हामी। मानिस र कम्प्युटर बीच कार्यका आधारमा तीनवटा समानता र तीनवटा भिन्नता लेख्नुहोस्। जस्तै मान्छे र कम्प्युटरमा चाहिँ समानता के के छ भन्दा यी दुवैले सूचना प्रशोधन गर्छन्, बोथ प्रोसेसेस the information, दुवैले नतिजा दिन्छन्, बोथ प्रोड्युसेस the results. यसको भिन्नता के छ? मानिसले के गर्छ? मानिसले सोच्ने र निर्णय गर्न सक्छ भने कम्प्युटरले सोच्न सक्दैन। मानिस थाक्न थाल्छ, कम्प्युटर थाक्दैन। मानिसमा भावना हुन्छ भने कम्प्युटरमा भावना हुँदैन। यसको दुवैको यहाँनिर सिमिल्यारिटिज र डिफ्रेन्सेस मैले इङ्ग्लिस मिडियममा राखिदिएको छु। भाइ बहिनीहरूले यसलाई चाहिँ राम्रोसँग हेरेर लेखेर पढ्न सक्नुहुन्छ है त। ल, राम्रोसँग पढ्नुहोला, राम्रोसँग लेख्नुहोला, एक्जाममा सबैजना पास भएर फेरि क्लास 6मा जानुहोला है त। ल, bye, see you next chapter.